Welcome back to my channel, guys. र matches are coming thick and fast. The international break is here. यो सायद सेकेन्ड लास्ट इन्टरनेसनल ब्रेक हो कि त। So matches are coming thick and fast र सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ युरोपियन क्वालिफायर्सहरू छन्, किनभने वर्ल्ड कपको लागि क्वालिफाई हुनुको लागि युएफए युरोपियन क्वालिफायर सकिएकै छैन। सो यहाँ हामी एकचोटि हेरौँ, Nations qualified for the 2026 World Cup, जुन चाहिँ क्यानाडा, मेक्सिको र युएसएमा होस्ट हुँदैछ। तिनवटा नेसनले होस्ट गर्दैछन्। Canada, I guess, hosting it for the first time. Canada, Mexico, USA automatic qualify भए। जापान, न्युजिल्यान्ड, इरान यी क्वालिफाई भए एसियातिरबाट। यता Argentina, Uzbekistan has qualified. It is their first time in World Cup. उज्बेकिस्तानको हामीले जानेको प्लेयर, चिनेको प्लेयर भनेको खुसानोभ भन्ने प्लेयर छ, म्यान्चेस्टर सिटीमा खेल्ने, होइन? So they have qualified. Argentina, the winner, the defending champions, have qualified. South Korea have qualified. Heung-min Son has qualified. Jordan has qualified. Australia has qualified. Brazil have qualified. Ecuador qualified. Uruguay qualified. Colombia qualified. Paraguay qualified. Morocco qualified. Tunisia qualified. Egypt qualified र घाना क्वालिफाइड। भनेपछि यहाँ सबै हामीले देखेका टिमहरू कि चाहिँ यता अफ्रिकन नेसन्स भए कि चाहिँ यता साउथ अमेरिकन अथवा नर्थ अमेरिकन टिम्सहरू भए, कोनमेबल र कोनक्याफ भन्छ क्या हो, होइन? र यहाँ अब हामीले बाँकी देख्यौँ अलिकति यो सिएफ, सिएफ, सिएफबाट पनि अफ्रिकन नेसन्सहरूबाट पनि छानिन्छ। 1, 2, 3, 4, 5वटा टिमहरू अलिकति गेम उनीहरूको हुनेछ। कोनक्याफ भनेको यहाँ देखाइहाल्यो, नर्थ अमेरिका, साउथ अमेरिकाबाट क्वालिफाई हुन बाँकी छ केही टिमहरू। एएफसी एसियनबाट पनि क्वालिफाई हुन छ भने डङ्गै क्वालिफाई हुन बाँकी छ युएफएबाट डङ्गै। 1, 2, 3, 4, 5, 6, 6, 6, 12वटा टिम, 13, 14, 15, 16वटा टिम्सहरू युरोपबाट अहिले क्वालिफाई हुने हो नि, त्यो हुन बाँकी छ। यसपालि 48वटा नेसनहरू वर्ल्ड कपमा खेल्दैछन्। And yeah, this is going के के हुने यो म्याच कसरी कसरी गराउने त्यो हेर्नै बाँकी छ, होइन? तर yeah, this is going be भग्रा भुग्रु, त्यो गेम धेरै खेल्नेवाला छन्। 48 नेसन्सहरू योपालि चाहिँ क्वालिफाई भएका छन् वर्ल्ड कपको लागि र युरोपबाट चाहिँ 16वटा टिमहरू क्वालिफाई हुन्छ। युरोपको गेमहरू अलिकति इम्पोर्टेन्ट छ, किनभने ब्राजिल, अर्जेन्टिना जस्तो नेसन्सहरू क्वालिफाई भइसक्यो। सो अलिकति इम्पोर्टेन्ट भनेको युरोपको क्वालिफायरहरू हेर्न छ है त। र युरोपको क्वालिफायरको ग्रुपहरू हेर्दै जाउँ। युरोपको क्वालिफायरको ग्रुपहरू चाहिँ ग्रुप कतिसम्म छ, 12वटा ग्रुप छ, एलसम्म ग्रुप छ। र यहाँ हेर्दै जाउँ हामीले ग्रुप एमा स्लोभाकिया, नर्दर्न आयरल्यान्ड, जर्मनी र लक्जमबर्ग छन्। सो जर्मनी पनि एउटा लस र एउटा विन छ, उनीहरू थर्ड पोजिसनमा छन्। स्लोभाकिया चाहिँ टपमा छ 6 पोइन्ट्सका साथ। अब यहाँ 4वटा टिम छन् भनेपछि प्रत्येक टिमले 6वटा गेम खेल्नेवाला छ, होइन? सो दुईवटा गेम खेल्दै गर्दा स्लोभाकिया टपमा छ, नर्दर्न आयरल्यान्ड सेकेन्डमा, जर्मनी थर्डमा र लक्जमबर्ग फोर्थमा छ यो ग्रुपमा चाहिँ। अब यहाँ यो ग्रुप स्टेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ प्रत्येकले होम र अवे गेम खेल्छन्। फर्स्ट अटोमेटिकल्ली वर्ल्ड कपको लागि क्वालिफाई हुन्छ, सेकेन्ड भने चाहिँ प्लेअफ्समा जान्छन्, सेकेन्ड चाहिँ सबै ग्रुपको सेकेन्ड चाहिँ है। सो स्लोभाकिया टपमा छ अहिले। अब स्लोभाकियाले अझै गेमहरू दुई तिनवटा जित्यो भने चाहिँ they can be अब फरवर्ड जान सक्छन्, उनीहरू क्वालिफाई हुने सम्भावना सजिलै डाइरेक्टली क्वालिफाई हुने भयो। ग्रुप डिटेल्सको कुरा आइरहेको छ। स्लोभाकियाले जर्मनीलाई 2-0 हराएको भएर चाहिँ 5 सेप्टेम्बरमा they are top. यता ग्रुप बीमा स्विजरल्यान्ड टपमा छ, Kosovo I think it's a new nation, Kosovo सेकेन्डमा छ, स्विडेन थर्डमा छ, भिक्टर ग्योकेरेज र एलेक्सान्डर इसाक भएको टिम थर्डमा छ र स्लोभेनिया फोर्थमा छ। र स्विजरल्यान्डले कोसोभोलाई 4-0 ठोकिदिएको थियो, स्लोभेनिया र स्विडेन चाहिँ ड्र खेलेका थिए 2-2। त्यस पछाडि ग्रुप सीमा डेनमार्क टपमा छ, स्कटल्यान्डमा who is there, Andy Robertson is there, होइन? स्कटल्यान्ड छ त्यहाँ, ग्रिस थर्डमा छ र बेलारुस फोर्थमा छ। के लेटेस्ट गेमहरू के भएको थियो त? डेनमार्क र स्कटल्यान्ड 0-0, ग्रिस र बेलारुसलाई 5 बजाएको रहेछ। ग्रुप डीमा फ्रान्स टपमा, आइसल्यान्ड सेकेन्ड, युक्रेन थर्ड र अजरबैजान फोर्थमा छ। अब फ्रान्स अभियसली त्यत्रो फायर पावर छ फ्रान्समा। ग्रुपको डिटेल्स केही आएन, किन आएन यसमा I don't know. र फ्रान्स चाहिँ टपमा छन् दुईवटा उनका साथ, ए आएछ सरी, युक्रेनलाई फ्रान्सले 2-0 हराएको रहेछ है त। ग्रुप डिटेल्समा अब ग्रुप ईमा हेऱ्यौँ भने स्पेन टपमा छ, यामाल्स टिम, पेड्रिज टिम। त्यस पछाडि जर्जिया सेकेन्डमा छ, जर्जियामा सेकेन्डमा जर्जिया छ, काभारासेलिया पिएसजीको यसमा छ। टर्की छ, तुर्कीमा there is Arda Guler from Real Madrid र बुल्गेरिया छ। सो स्पेन टपमा छ। ग्रुप डिटेल्स हेर्ने हो भने चाहिँ जर्जियाले टर्कीलाई, टर्कीले जर्जियालाई 3-2 जितेको रहेछ रेड कार्ड खाँदा पनि। बुल्गेरियालाई स्पेनले 3-0 हानिदिएको रहेछ। त्यस पछाडि ग्रुप एफ आयो, पोर्चुगल रोनाल्डो टिम। रोनाल्डोको जर्सी यहाँ देखियो होला होइन, यहाँ अल नासरको jersey. So Ronaldo scoring for fun. Armenia second, Hungary third, Republic Ireland fourth. Armenia 0, अब पोर्चुगलले त 5 ठोकेको, रोनाल्डोले पनि 2 गोल हान्यो, कति हान्यो अरे। सब स्कोरिङ। रिपब्लिक आयरल्यान्ड र हङ्गरी 2-2 भएको थियो। ग्रुप जी नेदरल्यान्ड्स टपमा छ, पोल्यान्ड सेकेन्डमा छ, फिनल्यान्ड फोर्थमा, लिथुएनिया फिनल्यान्ड थर्डमा, लिथुएनिया फोर्थमा, माल्टा फाइभमा। यो चाहिँ यिनीहरूले चाहिँ अलिकति यो ग्रुप चाहिँ कुनै 4वटा भएको कुनै 5वटा भएको ग्रुपहरू चाहिँ छन् यसमा चाहिँ होइन, मिलाउनको लागि चाहिँ अलिकति नेसन्स लिगमा राम्रो गर्नेहरू चाहिँ सजिलो ग्रुपमा 4वटा ग्रुपमा भएको मात्रै पर्छन् कि। पोर्चुगल जस्तै नेसन्स लिग जितेको भएर पनि अब अघिल्लो ग्रुप एफमा पऱ्यो, त्यस पछाडि ग्रुप डिभिजन त्यसरी भएको थियो होइन। सो नेसन्स लिगमा राम्रो गर्नेहरू चाहिँ 4वटा भएको ग्रुपमा पर्छन्, अरू चाहिँ 5वटामा पर्छन्। अहिलेको फर्मेट यस्तो छ, नेदरल्यान्ड्स टपमा छ, पोल्यान्ड सेकेन्डमा। अब यिनीहरूले खेल्न पर्ने गेम 1 2 3 4 4 जुन 8वटा गेमहरू खेल्ने, सो यिनीहरूले अलिक धेरै गेम खेलेका छन् होइन। सो या नेदरल्यान्ड्स टपमा छ, नेदरल्यान्ड्सबाट चाहिँ डिपे सिपेले गोल हान्दैछ होला नि त होइन। नेदरल्यान्ड्सबाट ग्याक्पो लिथुनियालाई 1-0 हराएर रहेछ, फिनल्यान्डले माल्टाले जितेर रहेछ र नेदरल्यान्ड्सको गेम त अलिक अगाडि नै भएर चाहिँ नेदरल्यान्ड्सको गेम चाहिँ। त्यस पछाडि ग्रुप एचमा छ बोस्निया हर्जेगोभिना। बोस्नियामा के अरे एडेन जेको होइन भएको, त्यो बोस्निया चाहिँ टपमा छ, अस्ट्रिया सेकेन्ड, रोमानिया थर्ड। अस्ट्रियामा there is David Alaba, Romania छ थर्डमा, साइप्रस फोर्थमा, सान मारिनो फिफ्थमा। त्यस पछाडि ग्रुप आईमा छ नर्वे फर्स्टमा छ, हाल्यान्ड्स र मार्टिन ओडेगार्ड भएको, मार्टिन ओडेगार्ड त इन्जोर छ अभियसली। इटाली सेकेन्डमा छ, इजरायल थर्डमा, एस्टोनिया फोर्थमा, मोल्डोभा फिफ्थमा। इजरायलले खेल्न दिने नदिने भन्ने कुरा भइरहेको थियो, तर इजरायलले खेल्न दिने हामीले केही गर्न मिल्दैन पोलिटिकल कुरालाई भनेर भनिदियो फिफाको प्रेसिडेन्टले। नर्वेले 5-0 हानेको थियो, हालान्डले हानिरहेको थियो गोल होइन। ग्रुप जेमा नर्थ मेसिडोनिया फर्स्टमा, Belgium second, Wales third, Kazakhstan fourth र लिक्टेन्स्टाइन फिफ्थमा छ ग्रुप जेमा। ग्रुप केमा भने चाहिँ इङ्ल्यान्ड फर्स्टमा छ, Albania second, Serbia third, Latvia fourth र एन्डोरा फिफ्थमा छ। ग्रुप एलमा क्रोएसिया फर्स्ट, चेक रिपब्लिक जसको नाम अहिले चेकिया भएको छ सेकेन्डमा, Faroe Islands third, Montenegro fourth र जिब्राल्टार फिफ्थमा छ। So these are the group होइन। अब मैले भने जस्तै सबै ग्रुपबाट फर्स्ट डाइरेक्टली क्वालिफाई हुन्छ वर्ल्ड कपको लागि, भनेपछि 12वटा टिमहरू अटोमेटिक क्वालिफाई हुन्छन् 16वटा टिम्समध्ये र 4वटा टिमहरू प्लेअफ खोल्छन्। यसै यसको सेकेन्ड, यसको सेकेन्ड, यसको सेकेन्ड, सबैका सेकेन्ड भनेपछि 12वटा सेकेन्ड हुने भए। त्यस पछाडि 16जनाको टिम बनाउँछ, 4वटा चाहिँ युएफए नेसन्स लिगबाट आउँछन्। नेसन्स लिगमा पनि राम्रो गर्ने, यता पनि राम्रो गर्ने टिमहरू हुन्छन्। जस्तै पोर्चुगल यता पनि डाइरेक्टली क्वालिफाई होला, उता पनि राम्रो गरेको थियो होइन। यहाँको टिम बाहेक चाहिँ, यहाँ पहिल्यै क्वालिफाई भइसकेको टिम बाहेक बाँकी रहेको युएफए नेसन्स लिगको टप 4 टिम्सहरू प्लस यो 12वटा सेकेन्ड टिम्सहरू चाहिँ 12 4 16जना टिम्सहरूको चाहिँ प्लेअफ्स हुन्छ। त्यो चाहिँ छुट्टै गेम्सहरू हुन्छ र त्यसबाट चाहिँ थाहा हुन्छ, सायद मार्चतिर थाहा हुन्छ जस्तो लाग्छ मलाई को को क्वालिफाई हुन्छ नि, त्यहाँबाट 4वटा स्पोटहरू आउँछ। यो युरोपको कहानी हो छ है त। र हामी चाहिँ अब let's talk about अबको म्याचेसहरू है त। र यहाँ के छ भन्दा भियतनाम र नेपालको गेम पनि आज रहेछ। त्यो एएफसीको लागि हो, वर्ल्ड कपको लागि चाहिँ होइन। नेपाल हारिराखेको छ यो ग्रुपमा चाहिँ, सायद फर्स्ट हुनुपर्छ होला जानको लागि चाहिँ होइन। तर या नेपालको दुईवटा गेमबाट दुईवटा लसेस भइसक्यो। सो आएर नेपाल फुटबलमा त्यति राम्रो छैन, क्रिकेटमा छ, फुटबल त त्यस्तै त्यस्तै छ होइन। So let's not talk about that very much. र त्यो बाहेक चाहिँ अब यहाँ इजिप्ट क्वालिफाई भइसक्यो, सालाले हिजो 2 गोल हान्दै थियो क्या। अब भोलि भनेको आज राति गेम छ 12:30 बजे, जस्तै माल्टा र नेदरल्यान्ड्सको गेम छ। अब माल्टालाई नेदरल्यान्ड्सले सजिलै नै जित्नुपर्छ भन्छु म चाहिँ यो गेम। चेक रिपब्लिक र क्रोएसियाको छ, this is going be a tough game. Check Republic र क्रोएसिया चाहिँ यिनीहरू लास्ट ग्रुपमा छन् जस्तो लाग्यो मलाई। या चेक रिपब्लिक सेकेन्डमा छ, क्रोएसिया फर्स्टमा छ, दुइटैको बल बराबर पोइन्ट छ। चेकले चाहिँ एउटा गेम बढी खेलेको रहेछ, फर्म बिचमा एउटा लस नत्र राम्रो राम्रै छ। सो चेक रिपब्लिक क्रोएसियामा त Croatia is obviously the better team.
क्रोएसियाको टु विन्स पनि रहेछ लेटेस्ट रिजल्ट्सहरू हेर्ने हो भने। So I think Croatia should win that. Check रिपब्लिकले आज राम्रो खेल्यो भने चाहिँ, चेक रिपब्लिक फिफाको ऱ्याङ्किङ पनि देखाएर रहेछ, राम्रो खेल्यो भने चाहिँ फर्स्टमा पोजिसन उक्लिन सक्ने सम्भावना चाहिँ रहन्छ। के गर्न सक्छ त चेकले त्यो? अब अटोमेटिक क्वालिफाई पनि हुनसक्छ। हुन त अरू गेम पनि बाँकी छन्, किनभने उनीहरू त आठवटा गेमहरू खेल्ने हुन् होइन, अझै गेमहरू बाँकी छन्। तर चेक रिपब्लिक भर्सेस क्रोएसिया यो गेम आज छ। त्यसपछि इङ्ल्यान्ड भर्सेस वेल्स, यहाँ मैले कता फोटो पनि राखेको थिएँ, यहाँ साकाको फोटो आइरहेको थियो। सोल्ड आउट भइसक्यो Wembley Stadium. This is going to अब एकदम यो नजिक नजिकका टिमहरू भइसकेपछि, कन्ट्री भइसकेपछि राइभल हुने भइहाले। र अब इङ्ल्यान्डबाट बेलिङ्घाम छैन, ग्रिलिस छैन, तिन चारवटा प्लेयरहरू छैनन् इन्जुरिजले गर्दा चाहिँ, ह्यारी केन पनि छैन इन्जुरिजले गर्दाखेरि पनि, टुचेल कोच हो के अरे। तर I think वेल्सको टिम त्यति साह्रो अझै अहिले गतिलो चाहिँ छैन। So I think England should win against Wales. वेल्सले त अहिलेसम्म जितेकै देखाएन होइन। So yeah, this England should win this game. त्यस पछाडि यता भोलि बिहान चाहिँ, यो आज राति अथवा भोलि बिहानै 12:30 भन्नु पऱ्यो, भोलि बिहान 4:45मा साउथ कोरिया ब्राजिल छ। यिनीहरूको त क्वालिफिकेसन राउन्ड सकिसक्यो होइन, अब एउटा त प्लेअफ्स खेल्न बाँकी छ क्या हो, त्यो इन्टर कन्टिनेन्टल के खेल्न बाँकी छ त्यो त्यहाँको, र एफसीको खेल्छन् जस्तो लाग्छ मलाई। तर यहाँबाट हेड टु हेडमा अब यो ब्राजिलले कोरियालाई अहिलेसम्म जितिराखेकै छ। सो फ्रेन्डली हो यो। अब कार्लो अन्चेलोटीले कुन टिम सेलेक्ट गरेर खेलाउँछ। अब स्टार्टिङमा त धेरै प्लेयरहरू बोलाएको छ, रफिनाहरू चाहिँ छैनन् इन्जोर भएर चाहिँ होइन, एलिसन छैन, तर ब्राजिल should comfortably हुँदैछ। तर यो चाहिँ फ्रेन्डली हो, यो जित्नु हार्नुको खासै ठुलो त्यस्तो ठुलो कतै पोइन्ट्स आउने चाहिँ छैन। युरुग्वे डोमिनिकन रिपब्लिक, अब यो पनि फ्रेन्डली नै होला पक्कै जहाँसम्म लाग्छ मलाई। This should be a friendly नै, वेल कता हो, फ्रेन्डली चाहिँ नै हो। So Uruguay should win this game against Dominican Republic. Atletico Madrid र इन्टर फ्रेन्डली खेल्दै त हुन्, के रमाइलो हो यो चाहिँ। ओके, फ्रेन्डली खेल्दै रहेछ, क्लब फ्रेन्डली रहेछ यिनीहरूको फेरि के रहेछ हो। एथलेटिको म्याड्रिड र इन्टरको चाहिँ फ्रेन्डलिजका गेमहरू, क्वालिफिकेसन गेमहरू। अब जापान पाराग्वे भन्नेको चाहिँ सायद कहिले फ्रेन्डली चाहिँ अलिक सबैलाई फ्रेन्डली गेम्सहरू नै हुन्छ जस्तो लाग्छ है मलाई यो गेम्सहरू चाहिँ। यो पनि फ्रेन्डली, सो धेरै गेम्सहरू चाहिँ यहाँ फ्रेन्डली गेम्सहरू छन्। वर्ल्ड कप क्वालिफिकेसनको युएफआको चाहिँ बेलारुस र डेनमार्क रहेछ, डेनमार्कले जित्नुपर्छ यो गेम। स्कटल्यान्ड ग्रिस, अब this game should be a tight game, तर स्कटल्यान्डले एज गर्छ जस्तो लाग्छ, होम एडभान्टेज पनि छ। माल्टा नेदरल्यान्ड्स भनिसके। Austria San Marino, Austria should win this game. Cyprus Bosnia, Bosnia should win this game. Kazakhstan Liechtenstein, हो लिक्टेनस्टाइनको के छ हौ, यिनीहरूको त हेड टु हेड मलाई थाहा छैन। फर्म त दुइटाको हरिबिजोकै रहेछ के अरे, is there head to head? काजाकिस्तानले एकचोटि जितेर रहेछ के अरे, so maybe Kazakhstan will edge or draw. Check Republic Croatia, Croatia should edge it, तर चेकले राम्रो ब्याटल दिनेवाला छ। फरो आइल्यान्ड्स मोन्टेनेग्रो, अब ती टिमहरूको गेम हेरेरै हेरिन्न, so let's not predict that. यता क्याफतिरको पनि गेम रहेछ, यो चाहिँ आज बेलुकै हो जस्तो छ, टुडेमै होइन यो, ए टुमारोमा पुग्यो भने चाहिँ भोलि, यिनीहरू चाहिँ भोलिको गेमहरू रहेछ यिनीहरू चाहिँ है। So I actually didn't feel Senegal should this Senegal is looking really really good. Nigeria is very very good. This team should win this game. र यो चाहिँ भयो वर्ल्ड कप क्वालिफिकेसनको युरोपको गेम्सहरू भोलिको होइन, आज राति भनौँ। त्यस पछाडि भोलि अलिक टाइममै त गेमहरू त्यस्तो छैन होला, छैन त्यस्तो साह्रो गेम। भोलि राति फेरि, भोलि राति शनिबार बिहान गेम चाहिँ के छ, जर्मनी लक्जमबर्ग, लक्जमबर्ग खासै गेमहरू जित्दैन, जर्मनीले जित्नै पर्ने गेम छ, जित्छ पनि पक्कै। फ्रान्स अजरबैजान, फ्रान्सले कति गोल हानेर जित्ने, एम्बापे फिट भयो भएन खोइ फाइनल न्युज मैले केही पाएको छैन, ट्रेनिङ चाहिँ गर्दैछ फ्रान्सको टिमसँग भन्ने थाहा पाएको थिएँ। Belgium North Macedonia, Belgium should win this, तर नर्थ मेसेडोनिया पनि दामी खेल्छ, डार्क हर्स हो नर्थ मेसेडोनिया चाहिँ, जे पनि गर्न सक्छ यो चाहिँ। अर्जेन्टिना भेनेजुएला पक्कै फ्रेन्डली हो यो। अब यो फ्रेन्डली चाहिँ कहाँ हो भने चाहिँ हार्ड रक स्टेडियममा रहेछ, सो फ्रेन्डली जो अब फ्रेन्डलिजको लागि खासै अब यो ठुलो चिज भएन, अर्जेन्टिनाले जित्ला होला। These are friendlies. त्यस पछाडि या चिली र Peru, is that a friendly too? It is a friendly too. So यिनीहरूको त लगभग लगभग सकिसक्यो, सो अरू सबै फ्रेन्डली गेम्सहरू चाहिँ छ नै यहाँ चाहिँ। र यो जर्मनी लक्जमबर्ग भयो, नर्दर्न आयरल्यान्ड स्लोभाकिया, स्लोभाकियाले जित्ला, स्लोभाकिया राम्रो छ, स्लोभेनिया राम्रो छ, Sweden Switzerland should be a good match to watch, किनभने स्विडेनमा छ नि त ग्योकेरेस सोकेरेस इसाक सिसा खेल्ने होला नि त, स्विडेनले पहिला जितेर चाहिँ स्विजरल्यान्डले के गर्छ है त्योपालि। त्यस पछाडि या Hungary Armenia, Hungary should win, Norway Israel, वही नर्वेले कति गोल हान्ने हो, बेल्जियम नर्थ मेसेडोनिया भइहाल्यो। So these are the match, त्यति बवाल म्याचेसहरू चाहिँ छैन। पोर्चुगलको match, as a Ronaldo fan पोर्चुगलको म्याच चाहिँ कहिले छ भन्दा चाहिँ शनिबार राति, आइतबार बिहान 12:30 बजे छ। स्पेनको पनि त्यही दिन छ। स्पेन भर्सेस जर्जिया छ। यो गेम पनि राम्रो हुनेवाला छ। क्वारात्स्खेलिया तर इन्जोर्ड छ क्या होइन, या क्वारात्स्खेलिया इन्जोर्ड छ तर रोड्री इन्जोर्ड छ, त्यति साह्रो मजा चाहिँ हुने भएन। उसको धेरै विन छ। टेबलमा पनि अब स्पेन अगाडि छ, जर्जिया सेकेन्ड छ कि जस्तो लागेको छ मलाई। जर्जिया सेकेन्ड छ। सो जर्जियाले विन निकाल्न सक्यो भने जर्जियालाई ह्युज बेनिफिट हुनसक्छ, डाइरेक्टली क्वालिफाई हुन सक्छन् वर्ल्ड कपको लागि। र पोर्चुगल र आयरल्यान्ड चाहिँ, आयरल्यान्ड त अब राम्रै टिम, ठिकै ठिकै टिम हो, कहिलेकाहीँ राम्रो खेल्न सक्ने टिम हो, तर आयरल्यान्डको एकचोटि चाहिँ 0-0 जमानामा गरेर रहेछ, नत्र Ireland haven't done anything. Portugal are एकदमै बवाल खेलिरहेका छन्, लास्टै बवाल फर्ममा छन्, खतरा खतरा प्लेयर छ, best left back in the world छ अहिले करेन्टली। र आयरल्यान्डलाई अब एकदम लास्टमा छन्, कुनै हालतमा जित्नुपर्ने गेम छ, तर I think Portugal will confidently win that. इटालीको game एस्टोनियासँग छ। इटाली चाहिँ ग्रुपको टपमा चाहिँ छैनन्, इटाली चाहिँ टेबलको सेकेन्डमा छन्। So this is a must win for Italy. अहिले गट्टुसो कोच भएको छ। So yeah, so they should win this game, एकदम जसरी पनि जित्नुपर्ने छ। यो गेम चाहिँ नेदरल्यान्ड्स फिनल्यान्डमा छ। यहाँ टन्नै गेम्सहरू छन्, युरोपको गेम्सहरू। अरू क्वालिफिकेसनहरू त्यति साह्रो हामी गइएन होइन, अरू क्वालिफिकेसनहरू, किनभने लगभग वर्ल्ड कप क्वालिफिकेसन इराक र इन्डोनेसिया हुँदै रहेछ। यो गेम पनि इराक अलि बेटर छ जस्तो लाग्छ मलाई चाहिँ। स्कटल्यान्ड र बेलारुस रहेछ। सो टन्नै गेम्सहरू छन्। मेन पोर्चुगल र स्पेनलाई फोकस गरेँ मैले, यो गेम्सहरू चाहिँ मजाको हुन्छ। So yeah, these are the matches. पोर्चुगलले दुईवटा गेम खेल्दैछ यो पालि चाहिँ, सायद मन्डे कि ट्युसडे खेल्दैछ होला। नेपाल र भियतनामको गेम फेरि आयो। अर्जेन्टिना, वेल्स र बेल्जियम गेम रहेछ वेनसडे, मङ्गलबार राति खेल्ने। मङ्गलबार राति पोर्चुगल फेरि हङ्गेरीसँग पनि खेल्छ। जमानामा 3-3 भएको गेम होइन यो, जमानामा 3-3 भएको गेम हो। सो या रोनाल्डोले कति गोल हान्छ कुनै बेला, 3-3 भएको थियो कि युरोमा है, सम्झिन्छु मैले यो। र हङ्गेरीले बेला बेलामा हङ्गेरीमा सोबोजलाई, सो डोमिनिक सोबोजलाई छ। So these are very very important matches coming up European क्वालिफिकेसनलाई। युरोपको क्वालिफिकेसन चाहिँ अलिकति ढिलो हुन्छ अरूको भन्दा, किनभने नेसन्स लिग सेसन्स लिग के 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 भन्छन् फेरि, त्यही भएर ढिलो पनि हुन्छ। So yeah, this will certainly Portugal, Spain यो ग्रुपको टेबलको टपहरू ल सर्टेनली क्वालिफाई हुन्छन्। तर again it will be great to see Ronaldo in a Portugal kit, black kit लगाउने अरे। अब लगभग लिक भइसक्यो ब्ल्याक किट चाहिँ, फाइनल भइसक्यो क्या हो। अब यता स्पेनको गेमहरू हेर्न पनि मजा हुन्छ, फ्रान्सको गेम हेर्न पनि एकदम मजा हुन्छ होइन। So tough matches coming up. र ब्राजिल अर्जेन्टिना भन्ने चाहिँ फ्रेन्डलिज खेल्दैछन् यति बेला, कुनै पोइन्ट सोइन्ट छैन कि, जस्ट फ्रेन्डलिज हो है त साथीहरू। So thank you for watching. Channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। I'm closer to 700 subscriber I guess, so let's do that. Thank you for watching, see you next time.